जेलान्ती भनेर खानुपर्ने अवस्था आयो भने के हो? मेरो आत्मा र त्यसको आत्मा के फरक हुन्छ? उहाँ पनि नेपाली हो, यहाँ बस्ने पनि म पनि नेपाली हो। नेपालीहरूको यो हालत देख्दाखेरि कुन चाहिँ एउटा नेपाली हुँ भनेर गौरव गर्ने मान्छेले उसको आत्मा ग्लानि नहोला, त्यसमा आत्मामा चोट नपर्छ।
अनि यो विपद होइन भन्नु, त्यो कोभिड-19को यो महामारीले गर्दा 7-8 महिनै भइसक्यो। जुन हिसाबमा यो 178 दिनसम्म र संस्थाहरूले अब तपाईँहरू लगायत सबैको सहयोग जुटाएर जुन यो मानवीय सहयोग गरेकोमा हजुर उहाँहरूलाई
यो गर्ने युवा युवतीहरूलाई जो नेपाली हुँ भनेर नेपाली भएर गौरव गर्ने जो जति नागरिकको यसमा सम्मिलित हुनुभएको छ, जसले दुई चार पैसा आफूसँग भएको काटेर घाँस काटेर दिनुभएको छ, त्यसप्रति हामी सम्पूर्ण नेपालीहरू एकदमै अनुग्रहित छौँ, ऋणी छौँ। र नेपालीहरू सबै मिलेर यसै हामी एक एक गरेर हामी एक ठाउँमा यसरी बस्यो भनेर आफ्नो घाँस काटेर भए पनि कोही पनि भोको नबस्न परोस्, सबैले कमसेकम बिहान एक छाक र बेलुका एक छाक टन्न खान पाओस् भन्ने भावना लिएर सबै नेपालीहरू एक ठाउँमा बस्यो भनेदेखि हामीलाई यस्तो अवस्थाबाट हामी गुज्रिनु पर्दैनछ भन्ने मलाई लाग्दछ। भगवान् पशुपतिनाथले सबै नेपालीहरूलाई यही नै पुर्याउन् भरे भोलिदेखि नै, यही नै मेरो शुभकामना छ, यही नै मेरो चाहिँ धन्यवाद पनि छ यो गर्ने सबै। अनि मिडियाका चाहिँ भाइ बहिनीहरू जे जति हुनुहुन्छ तपाईँहरूले यस्ता कुराहरूलाई एउटा चाहिँ सबल सक्षम रूपमा उठाएर सम्पूर्ण नेपालीहरूको आत्मा आत्मामा, घर घरमा, गोठ गोठमा, गाउँ गाउँमा, छपरी छपरीमा तपाईँहरूले चाहिँ टोल टोलमा, वडा वडामा, डोबाटो डोबाटोमा पुर्याइदिएर नेपालीहरूको हालत कस्तो छ भनेर सबै नेपालीको मन चाहिँ त्यो के भन्छ त्यो चाहिँ एकदम चाहिँ चर्याउने गरिकन यो पुर्याइदिनुहोस्। यही नै मेरो तपाईँहरूसँग मेरो चाहिँ निवेदन छ। धेरै धेरै धन्यवाद छ तपाईँहरू सबलाई।
अनि यो छ नि हजुरको तपाईँको जति पनि अहिले सहयोगहरू जुटेको छ, अब सरकारले त अब कोही भएको छैन भनेको छ। जुन यो परिदृश्य हजुरको प्रत्यक्ष यहाँ उपस्थिति भएर देख्दाखेरि तपाईँ भावुक भएको पनि हामीले महसुस गऱ्यौँ। आज जति पनि सामाजिक सञ्जाल अनलाइन मिडियाहरूले आज चाहिँ सरकार सञ्चालकहरूलाई पनि केही सन्देश हजुर मार्फत अब भएको छैन भनेको छ सरकारले, अब भएको तपाईँले खुल्ला आँखाले देख्नुभयो
अब भएको छ कि छैन भनेर सबै नेपालीहरूले हरेक दिन जस्तो टिभीमा, मिडियामा, अनलाइनमा, सबै ठाउँमा, फेसबुकमा सबै देखिरहेकै छन् र यो अनुदाताकर्ताहरूले, भाइहरूले, बहिनीहरूले जे गर्नुभएको छ त्यो पनि देखिरहेका छन्। सबै नेपालीबाट छुपेको छैन वास्तविकता के हो भन्ने कुरा। अब त्यसमा हामीले धेरै बढाइ चढाइकन गरिराख्नु पर्ने कुरै छैन, सबै नेपालीहरूलाई थाहा छ यो कुरा।
भनेपछि अब यो छिटै नै यो परिस्थितिबाट मुक्ति हुनु
यो छिटै नै समाधान होस्, छिटै सबै नेपालीहरूले अघि मैले भने जस्तै बिहान बेलुका टन्न खान पाउन्, रातभरि घुरेर सुत्न पाउन्, भोलिपल्ट उठ्ने बित्तिकै सबैले काम पाउन्, सबैले चाहिँ बुढाबुढीहरूले, रोगीहरूले औषध मोलो गर्न पाउन्, बच्चा बच्ची केटाकेटीहरूले चाहिँ स्कुल कलेज क्याम्पस जान पाउन् निर्बाध रूपमा। यही नै मेरो शुभकामना छ।
आइदिनु भयो, यस जनताको पीडालाई हेरिदिनु भयो। उहाँ भाइले जुन हिसाबको उत्साह देखाउनु भएको रहेछ, हामी पनि सहभागी हुने मौका पायौँ र तपाईँले यो प्रत्यक्ष देख्न पाउनु आफैले देख्नुभयो। त्यो भएको कारणले यहाँ आइदिनु भएकोमा नेपाली सेनाका पूर्व चिफ साहबलाई सम्पूर्ण नेपाली र सम्पूर्ण मिडियाकर्मी र हामी नागरिक समाजबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद छ। म एकदम अनुग्रहित छु तपाईँहरूप्रति, सब नेपालीहरूप्रति धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अब यस्तो महामारीमा पनि स्वयं उपस्थित यहाँ भएर होइन, ज्यानको जोखिममा लगाएर भए पनि यहाँ स्वयं उपस्थित भइदिनु भयो, अझ हामीलाई हौसला बढाइदिनु भएको छ।
अब हामी
त्यसका लागि होइन मुरी मुरी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र उहाँले सहयोगकै सहयोग गर्दै हुनुहुन्छ र उहाँले हस्तान्तरण गर्नुभयो।
हामीलाई चाहिँ सरले चाहिँ सहयोग गर्नुभएको छ होइन यो दिन।